नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 4 गते शुक्रबार, सन् 2024 सेप्टेम्बर 20 तारिक असोज कृष्ण पक्षको तृतीया तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दशैंमा देशभरिकै सडक सुरक्षित बनाउन एक हप्ताभित्र खाल्डाखुल्डी पुरिसक्ने चाडबाड लक्षित बजार अनुगमन सुरु, सुपथ मूल्य पसल सञ्चालन।
दुर्गम र कर्णाली प्रदेशमा मात्रै नभई सुगम मानिएका जिल्ला र पालिकामा पनि शिक्षक अभाव। माध्यमिक तहका विज्ञान, गणित र अङ्ग्रेजी लगायतका विषयमा बढी समस्या।
कृषि बीमा कार्यक्रमको एक दशक बित्यो तर उपलब्धि निराशाजनक, प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके जोखिम वहन तथा कृषिको विकासका लागि महत्त्वपूर्ण।
कृषिको समग्रमा व्यवसायीकरण, अलिकता औद्योगिकरण र किसानको चाहिँ श्रमको चाहिँ संरक्षण गर्नको लागि चाहिँ सहयोग गरेको छ।
इजरायल र लेबनानबीच ठूलो युद्धको सम्भावना बढ्यो। लेबनानलाई आतंकित बनाएको हिजबुल्लाका प्रमुखको प्रतिक्रिया।
र फिफा वरीयतामा नेपाल एक स्थान झर्यो। काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा लगातार चौथो जित निकाल्दै नेपाल पुलिस क्लब फाइनलमा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
महालेखा परीक्षकको कार्यालयको सूचना।
लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 500 0061मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.np मा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
कालोपत्र भइसकेका 6000 किलोमिटर सडकमा खाल्डाखुल्डी पूर्ण मात्र यस वर्ष सङ्घीय सरकारले 1 अर्ब रुपियाँ छुट्याएको छ। अब एक हप्ता अर्थात् असोज 10 गतेभित्र खाल्डाखुल्डा पुरिसक्ने गरी सडक विभागले तत्काल 30 करोड रुपियाँ मातहतका निकायहरूलाई उपलब्ध गराएको छ। विभागका महानिर्देशक रामहरि पोखरेलले दशैंको अवसरमा देशभरिका सबै सडकलाई सुरक्षित बनाउन विभागले असोज 10 गतेभित्र सबै खाल्डाखुल्डी पुरिसक्ने अभियान सुरु भइसकेको बताउनुभयो।
उहाँका अनुसार कालोपत्र सडक मर्मत गर्न र खाल्डाखुल्डी पुर्न विभागले देशभरि 2600 कामदार खटाएको छ। यी कामदारहरूलाई पहाडी क्षेत्रमा हरेक 4 किलोमिटर सडकमा एकजना र तराई मधेसमा हरेक 6 किलोमिटरमा एकजनाको दरले खटाइएको छ। यसैगरी हरेक 4 मजदुरको सुपरिवेक्षण गर्न एकजना सुपरभाइजर खटाइएको छ। यी कामदारहरूले नियमित रूपमा सडकको मर्मत गर्नेछन् र खाल्डाखुल्डी पुर्नेछन्। खाल्डाखुल्डीका कारण सडक असुरक्षित हुँदै गएको व्यापक गुनासो आउन थालेपछि विभागले देशभरि खाल्डा पुर्ने अभियान सुरु गरेको हो। संघीय सरकारको मातहतमा देशभरि 80वटा राजमार्ग छन्। यी राजमार्ग बाहेक प्रदेश सरकार र पालिकाले पनि सडक निर्माण र मर्मत सम्भारको जिम्मेवारी लिएका छन्। खाल्डाखुल्डी पुर्ने अभियान सुरु शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
चाडबाड नजिकिएसँगै बजारमा किनमेल गर्नेको भिड बढ्छ। उपत्यका छाड्ने नागरिकको संख्या पनि उत्तिकै हुन्छ। नागरिकले गाउँघर फर्किनु अघि केही न केही किनमेल गर्छन्, तर यति बेला सबैलाई हतारो हुने हुँदा उनीहरू ठगिने सम्भावना उत्तिकै रहन्छ। भिडभाडकै मौका पारेर केही व्यवसायीले म्याद नागेकादेखि गुणस्तरहीन सामान समेत बेच्ने गर्छन्, साथै मूल्य समेत अचाक्ली लिन सक्छन्। राजमार्गका होटल व्यवसायीले पनि एकातिर गुणस्तरहीन खाना खुवाउने सम्भावना हुन्छ भने अर्कोतिर बढी मूल्य असुल्ने पनि गरेको बताइन्छ। घटस्थापना आउन 14 दिन मात्रै बाँकी छ। किनमेल गर्नका लागि मुख्य व्यापारिक क्षेत्रमा भिडभाड पनि देखिन थालेको छ। त्यसलाई दृष्टिगत गरी सरकारले विशेष अनुगमन गर्ने बताउँदै आएको छ। हुन त सरकारले हरेक वर्ष चाडबाड लक्षित विशेष अनुगमन गर्दै आएको छ। विगतको परम्परालाई निरन्तरता दिँदै सरकारले यसपटक पनि विशेष अनुगमन गर्ने जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भदौ 31 देखि नै अनुगमन टोलीको संख्या बढाएको जनाएको छ। केही दिनमा अनुगमन टोलीको संख्या थप बढाएर 14वटासम्म पुर्याइने विभागका महानिर्देशक राजन पौडेलले बताउनु भएको छ। कान्तिपुरले खबर लेखेको छ। यसैबीच सरकारले दशैं, तिहार, छठ लगायत ठूला चाडपर्वमा सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले देशभर सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ तथा दुग्ध विकास संस्थानले हिजोदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गरेका हुन्। सुपथ मूल्य पसलबाट चामल, दालमा 5 रुपैयाँ, तेल, गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी, क्वाटीमा 7 रुपैयाँ, डीडीसी घिउमा प्रति केजी 10 रुपैयाँ छुट दिइएको छ।
दुर्गम र कर्णाली प्रदेशमा मात्र होइन, तुलनात्मक रूपमा सुगम मानिएका जिल्ला र पालिकामा पनि शिक्षक अभावको विकराल समस्या रहेको छ। पटक पटक विज्ञापन गरेर छनौट गरिएका शिक्षक पनि बीचैमा छाडेर जाने गरेको र अर्को शिक्षक छनौट गर्न समय लागेका कारण स्कुलको पठन पाठन नै डामाडोल भएको विद्यालयहरूले गुनासो गरेका छन्। पटक पटक सार्वजनिक आवेदन आह्वान गर्दा पनि पछिल्लो समय सामुदायिक विद्यालयहरूले शिक्षक पाउनै छाडेका छन्। विशेष गरी माध्यमिक तहका विज्ञान, गणित, अङ्ग्रेजी लगायतका विषयमा यस्तो समस्या धेरै देखिएको छ। माध्यमिक शिक्षा परीक्षा एसीमा पनि यिनै विषयमा धेरै विद्यार्थी अनुत्तीर्ण हुने गरेका छन्। सरकारले पर्याप्त शिक्षक दरबन्दी दिन नसकेपछि अनुदान तथा राहत कोटामा शिक्षक भर्ती गर्न थालिएको थियो। यी कोटामा रोजगारीको सुनिश्चितता नभएपछि शिक्षकहरू सधैँ यसभन्दा राम्रो रोजगारीको पर्खाइमा रहने गरेका छन्, जसको प्रभाव विद्यालयहरूको पठन पाठनमा परेको छ। शिक्षक सेवा आयोगका प्रशासकीय अधिकृत शिव सापकोटाले अस्थायी करार वा निश्चित समयका लागि मात्रै शिक्षण पेसामा जान चाहनेका लागि शिक्षक लाइसेन्स अनिवार्य नगर्ने कि भन्ने विषयमा छलफल भइरहेको बताउनुभयो। तर सुगम भेगका सार्वजनिक विद्यालयमा शिक्षक दरबन्दी आवश्यकता भन्दा धेरै हुने र दुर्गममा भने सधैँ शिक्षक अभाव भइरहने समस्याले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजाले प्रभाव पार्ने गरेको छ। आजको गोरखापत्रमा खबर छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनमा संसदको अङ्कगणित मात्रै नहेरिने बताउनु भएको छ। उहाँले संविधानलाई समयानुकूल बनाउन संशोधनको आवश्यकता रहेको बताउनु भएको हो। संविधान दिवसका अवसरमा हिजो सरकारका तर्फबाट सैनिक मञ्च टुरीखेलमा आयोजित औपचारिक कार्यक्रममा उहाँले राजनीतिक अस्थिरताको सम्बोधन पनि संविधान संशोधन मार्फत गर्न सकिने बताउनुभयो। संविधान संशोधनमा संसदको अङ्कगणित मात्रै नहेरिने बताउनु भएको हो। संसदभित्रका दुई ठूला दल कांग्रेस र एमाले संविधान संशोधन गर्ने मुख्य शर्तमै गठबन्धन बनाएका छन्। प्रधानमन्त्री ओलीले संविधानलाई समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने वा परिमार्जन गर्ने रहेको बताउनु भएको छ।
कायाकैरनमा कृषि बीमा किन उपलब्धिमूलक हुन सकेन भन्ने बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
मेरो सुन्दर घर एसियन पेन्ट्स अल्टिमाको भर, चर्चा मेरो घरको गाउँ अनि सहर। दायाँ बायाँ सबै लोभिन्छन्, सबले वाह वाह भन्छन्। घाम पानी धुलो मलाई के को टेन्सन। 2 दशकदेखि 4 लाख भन्दा बढी ग्राहकहरूको विश्वास रहेको एसियन पेन्ट्स अल्टिमा लगाउनुहोस् र पाउनुहोस् 9 वर्षको वारेन्टी। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा SMS गर्नुहोस्।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दशैंमा देशैभरिका सडक सुरक्षित बनाउन एक हप्ताभित्र खाल्डाखुल्डी पुरिसक्ने, चाडबाड लक्षित बजार अनुगमन सुरु, सुपथ मूल्य पसल सञ्चालन, दुर्गम र कर्णाली प्रदेशमा मात्रै नभई सुगम मानिएका जिल्ला र पालिकामा पनि शिक्षक अभाव, अङ्कगणितको आधारमा मात्रै संविधान संशोधन नगरिने प्रधानमन्त्रीको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। सरकारले सञ्चालन गरेको कृषि बीमा कार्यक्रमको एक दशक बितिसकेको छ। 2069 सालमा बाली तथा पशुपन्छी बीमा निर्देशन जारी गरी कृषि तथा पशुपन्छी बीमा कार्यक्रमको सुरुवात भएको हो। किसानलाई बीमामा आकर्षित गर्नका लागि सरकारले निरन्तर अनुदान दिँदै आएको छ, तर बितेको एक दशकको उपलब्धि भने निराशाजनक छ। सरकारले 2070 सालमा कृषि तथा पशुपन्छी बीमाको प्रिमियममा 50% अनुदान दिने व्यवस्था गरेकोमा 2071मा बढाएर 75% पुर्याएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 को पहिलो त्रैमासबाट बढाएर 80% पुर्याइएको छ, जुन अहिले पनि कार्यान्वयनमा छ। तर कृषि बीमाका अनेक चुनौतीले अपेक्षाकृत उपलब्धि हासिल हुन सकेको छैन। थप जानकारी सहित साथी मदन पौड्याल।
मानौ कुनै किसानले आफ्नो बाली वा पशु चौपायाको बीमा गराउन चाहेको खण्डमा बीमा प्रिमियम 10,000 रुपैयाँ तोकिएको छ भने त्यसमा 80% सरकारले अनुदान दिँदा किसानले 2,000 रुपैयाँ मात्र तिरे पुग्छ। बाँकी 8,000 बीमा प्रिमियम सरकारले अनुदान दिन्छ। खाद्यान्न, तरकारी, फलफूल, नगदे बाली, औद्योगिक बाली, मत्स्य पालन, मौरी पालन, च्याउ खेती, विभिन्न जडीबुटीका साथै घरपालुवा पशु भोलि हुन सक्ने सम्भावित जोखिम र क्षतिको बीमाले सुरक्षा गर्छ। कृषि विभागका उपमहानिर्देशक एवं प्रवक्ता डाक्टर अरुण काफ्ले।
यो सुरुमा चाहिँ सानो स्केलबाट भए तापनि अहिले प्राय सबैजसो चाहिँ कृषिजन्य बालीमा चाहिँ यो बिमा चाहिँ लागू भइसकेको छ र यसले गर्दाखेरि चाहिँ किसानहरूलाई कृषि पेसामा भवितव्यबाट आउने क्षतिबाट चाहिँ न्यूनीकरण गराएर टिकाइराख्नको लागि सहयोग पनि पुगेको छ। यसले कृषिको समग्रमा व्यवसायीकरण, अलिकता औद्योगिकरण र किसानको चाहिँ श्रमको चाहिँ संरक्षण गर्नको लागि चाहिँ सहयोग गरेको छ।
कहिले अत्याधिक वर्षा, कहिले हावाहुरी तथा बाढी पहिरो या सुक्खा खडेरी या रोगकिराबाट हुने आर्थिक क्षतिले किसान प्रभावित हुँदै आएका छन्। यी जोखिमसँग जुझ्न र क्षतिपछि व्यवसायलाई निरन्तरता दिनुपर्ने चुनौतीको लागि बीमा एउटा भरपर्दो सारथी नै बन्न सक्छ, जसबाट किसान आफ्नो पेसा र व्यवसायमा ढुक्क हुन सक्ने अवस्था बन्छ। अहिले अपेक्षित रूपमा कृषि बीमा कार्यक्रमले ठुलै रूप लिन नसके पनि बीमा गरेका कतिपयलाई भने सहयोग पुर्याएको छ।
हामीले चाहिँ 80% सम्म चाहिँ बिमाको चाहिँ प्रिमियममा चाहिँ अनुदान दिँदै आइरहेका छौँ र समग्रमा हेर्ने हो भने कृषि क्षेत्रमा चाहिँ हाम्रो चाहिँ अघिल्लो वर्षको चाहिँ तथ्याङ्क हेर्ने हो भने लगभग चाहिँ 40-41 करोड चाहिँ यो कृषिजन्य बाली वस्तुमा चाहिँ बिमाको चाहिँ प्रिमियमको लागि चाहिँ यो दाबी भुक्तानी प्रक्रियाबाट गएको देखिन्छ।
कृषि प्रधान देश भए पनि कृषि व्यवसाय अपेक्षित रूपमा फस्टाउन सकेको छैन। त्यसैले कृषि व्यवसायलाई सुरक्षित र व्यावसायिक बनाउनका लागि कृषि बीमाको पहुँच सबै किसानसँग पुग्न आवश्यक छ। प्राकृतिक वा मौसमी समस्याका कारण किसानले कृषिजन्य कार्य गर्दा गरेको लगानी खेर जाने अवस्थामा लगानी सुरक्षित गर्ने यो एउटा उत्तम उपाय हो। त्यसो त कृषि बीमा कार्यक्रम कार्यान्वयनमा चुनौती पनि उत्तिकै छन्। किसानले बुझ्न र बुझाउन भौगोलिक अवस्था, वित्तीय क्षेत्र र सरकारी क्षेत्रबीच समन्वयको अभाव, भुक्तानीमा ढिलासुस्ती, पारदर्शिताका लागि अनलाइन पद्धति र सेवाको अभाव अहिलेका मुख्य चुनौती हुन्। फेरि कृषि विभागका उपमहानिर्देशक डाक्टर अरुण काफ्ले।
बिमा भुक्तानी दाबी प्रक्रियालाई सहज बनाउन अनलाइन प्रणालीको पनि परीक्षणको रूपमा सुरु भइसकेको छ र केही समयपछि चाहिँ प्रदेश र स्थानीय निकायहरूलाई पनि जिम्मेवारी चाहिँ बनाउँदै त्यहीँबाट भुक्तानी हुने प्रक्रियामा पनि जानुपर्छ भन्ने आवाज उठे अनुसार अनलाइन चाहिँ प्रणालीहरूको चाहिँ अहिले भेरिफाई चाहिँ भइरहेछ। यसले गर्दा समय पनि छोटियोस्, टाइममा भुक्तानी नपाउने, त्यसपछि गएर चाहिँ त्यसभित्र रहेका झन्झटहरू, प्राविधिक पक्षका कुराहरू, यी सबैलाई एउटै सिस्टममा बसेर सबैले भेरिफाई गर्न सकियोस् भन्नेमा चाहिँ हामी सचेत भएर काम गरिरहेछौँ।
डाक्टर काफ्लेले भने जस्तै कृषि बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउन सके भोलि हुन सक्ने जोखिम वहन गर्न किसानलाई एउटा गतिलो माध्यम नै बन्न सक्छ।
कृषि बीमा कार्यक्रम तथा अनुदानको विषयमा कृषि विभागका उपमहानिर्देशक डाक्टर अरुण काफ्लेसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरको सिलसिला। संसदीय सुनवाई समितिले मन्त्री परिषदबाट नियुक्तिका लागि सिफारिस 16 जना प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको छ। श्रीलङ्काका लागि प्रस्तावित रामकृष्ण भट्टराईको शैक्षिक योग्यता सम्बन्धी कागजात नभेटिएपछि निर्णय होल्ड गरिएको छ। सरकारले साउन 14 मा विभिन्न देशको नेपाली राजदूत पदमा नियुक्ति गर्न 17 जनाको नाम सिफारिस गरेको थियो। 14 देखि 27 भदौसम्म सुनवाई गरेको समितिले हिजो बहुमतका आधारमा संविधान, कानुन र निर्देशिका विपरीत योग्यता नपुगेका व्यक्तिलाई समेत राजदूत नियुक्तिका लागि योग्य ठहराएको हो। कानुन विपरीत अयोग्य व्यक्तिलाई अनुमोदन गर्ने निर्णयको विरुद्धमा विपक्षी रासोपा र जसपा नेपालले भने फरक मत राखेका छन्। समितिमा रहेका काङ्ग्रेस र एमालेका साथै प्रमुख प्रतिपक्षी माओवादी र विपक्षी राप्रपा पनि अनुमोदनको पक्षमा रहेका छन्। यसकारण बहुमतले विवादित 416 राजदूत नियुक्तिका लागि अनुमोदन गरेका खबर आजका पत्रिकाहरूले छापेका छन्। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Ghoom Gham drive ma jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारको कमजोर नियमनका कारण मानव तस्करीको जालोमा परेर नेपाली महिला घरेलु श्रमिक हाउसमेटका लागि खाडी देश जाने क्रम निरन्तर बढिरहेको छ। घरेलु श्रमिक खाडी देश पठाउन सरकारले प्रतिबन्ध लगाएको 8 वर्ष भइसकेको छ, तर प्रतिबन्धित देशमा घरेलु श्रमिकमा कार्यरत नेपाली महिलाको संख्या कम्तीमा 60,000 पुगेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको निर्देशनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2073 चैत 20मा घरेलु कामदारलाई खाडी देश जान पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। तर संयुक्त अरब इमिरेट्स, कुवेत, ओमान, इराकमा घरेलु श्रमिकका रूपमा काम गर्न नेपाली महिला जाने क्रम रोकिएको छैन। सम्बन्धित दूतावासले परराष्ट्र र श्रम मन्त्रालयलाई पठाएको विवरण अनुसार कुवेतमा 35,000 र ओमानमा 8,000 नेपाली महिला घरेलु श्रमिकका रूपमा कार्यरत छन्। सबैभन्दा बढी घरेलु श्रमिक कार्यरत रहेको संयुक्त अरब इमिरेट्स युएईको सरकारले भने नेपालीको यकिन तथ्याङ्क उपलब्ध गराएको छैन। प्रतिबन्धित अर्को देश इराकको स्वशासित राज्य कुर्दिस्तानमा 20,000 नेपाली महिला रहेका छन्। कान्तिपुरले खबर छापेको छ।
अब विदेशको खबर। लेबनानमा रहेको विद्रोही समूह हिजबुल्लाहले पेजर र वाकीटकी विस्फोटले आफ्नो समूहलाई शक्तिशाली धक्का लागेको प्रतिक्रिया दिएको छ। यो घटनाले इजरायल र लेबनानबीच ठूलो र घातक युद्धको सम्भावना बढेको हिजबुल्लाहका प्रमुख हसन नसरल्लाहले बताउनु भएको बीबीसीले जनाएको छ। लेबनानलाई आतंकित बनाउने पटक पटकको आक्रमणपछि नसरल्लाहले आक्रमण भएर प्रतिशोधको चेतावनी समेत दिनुभएको हो। 37 जना हिजबुल्लाहका सदस्यले ज्यान जाने गरी इजरायलले नै पेजर र वाकीटकी विस्फोट गराएको हिजबुल्लाहको आरोप छ। यो घटनामा 3500 भन्दा धेरै मानिस घाइते भएका छन्। इजरायलले लेबनानको राजधानी बेरुत सहितका ठाउँमा बम आक्रमण गर्न थालिसकेको छ भने हिजबुल्लाहले पनि निरन्तर रकेट प्रहार गर्न थालेको छ। गाजामा युद्धविराम नभएसम्म इजरायल विरुद्ध हिजबुल्लाहले लडाईँ जारी राख्ने जनाएको छ।
अब खेल खबर। फिफा वरीयताको पुरुषतर्फ नेपाल एक स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले हिजो सार्वजनिक गरेको वरीयतामा नेपाल एक स्थान तल झरेको हो। नेपाल वरीयताको 176औं स्थानमा छ। नेपालले पछिल्लो फिफा विन्डोमा कुनै प्रतिस्पर्धा गरेन। दक्षिण एसियाली वरीयतामा भुटान 2 स्थान तल झर्दै 184औं स्थानमा, बंगलादेश 2 स्थान तल झर्दै 186औं स्थानमा, पाकिस्तान 197औं स्थान र श्रीलंका 5 स्थान सुधार गर्दै 200औं स्थानमा छ। नेपालभन्दा माथि रहेको मालदिप्स 163औं र भारत 126औं स्थानमा छ। विश्व वरीयतामा अर्जेन्टिना पहिलो, फ्रान्स दोस्रो, स्पेन तेस्रो, इङ्ल्यान्ड चौथो र ब्राजिल पाँचौं स्थानमा छ। खेलकै अर्को प्रसंगमा विभागीय टोली नेपाल पुलिस क्लबले काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा लगातार चौथो जित हासिल गरेको छ। यो सँगै 4 खेलबाट 11 अङ्क जोडेको पुलिस फाइनलमा पुगेको छ। मालदिप्समा भइरहेको प्रतियोगितामा हिजो घरेलु टोली वाम्कोलाई पुलिसले 3-2 को सेटमा पराजित गरेको हो। वाम्कोले पहिलो र तेस्रो खेल जित्दा नेपाल पुलिसले दोस्रो, चौथो र पाँचौं सेट जितेको हो। आज नेपाल पुलिस क्लब र मालदिप्सको पुलिस क्लब खेल्दैछन्। खेल बेलुका 5:45 बजे सुरु हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओली सहितको नेपाली प्रतिनिधि मण्डल आज संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन अमेरिका प्रस्थान गर्दैछ। महासभाको उद्घाटन सत्र लगायतका अरू विभिन्न सत्रमा नेपालका तर्फबाट विश्वका मुद्दामा बहसमा प्रधानमन्त्री ओली सहभागी हुनुहुनेछ। विभिन्न देशका राष्ट्राध्यक्ष र सरकार प्रमुखको सहभागिता रहने राष्ट्रसङ्घको महासभाको प्रमुख सत्र अन्तर्गत कसैलाई पनि पछाडि नछोडौँ, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गरौँ भन्ने शीर्षकमा प्रधानमन्त्रीको महत्त्वपूर्ण सम्बोधन रहनेछ।
काठमाडौँको दरबार मार्गमा हिजो नागरिक स्तरबाट नेसनल डे कन्सर्ट गरिएको छ। तीनैवटा सुरक्षा निकायको सहभागितामा संविधान दिवसको सन्दर्भ पारेर आयोजना गरिएको यो कन्सर्टको सुरुवात अर्केस्ट्रा प्रस्तुतिबाट गरिएको थियो। त्यसपछि सातै प्रदेशको प्रतिनिधित्व झल्किने गरी 32 जना कलाकारले प्रस्तुति दिएका थिए।
शरद ऋतुमा आरोहणका लागि पहिलो रोजाइमा पर्ने मनासलु हिमाल आरोहण सुरु भएको छ। सेभेन समिट ट्रेकबाट मनासलु आरोहणका लागि चुचुरोसम्म बाटो बनाउन गएका 6 जना शेर्पाले बुधबार चुचुरो टेकेसँगै हिजो थप 10 जना आरोही चुचुरोमा पुगेका छन्।
जनताको आवश्यकता एकातिर, बजेट अर्कोतिर। यसैकारण केन्द्रदेखि स्थानीय तहले छर्ने बजेटको न सदुपयोग हुन्छ न त नागरिकले विकासको फल नै चाख्न पाउँछन्। यस्तै व्यथिति, विसङ्गति र लापरवाहीलाई रोक्न कर्णालीमा तथ्याङ्कमा आधारित विकास मोडल सुरु भएको छ। सुर्खेतको लेकबेसी नगरपालिकाले आर्थिक वर्ष 2079-80 देखि यस्तो अभ्यास सुरु गरेको हो। लेकबेसीले एकीकृत तथ्याङ्क व्यवस्थापन प्रणाली IDMS लागू गरेको छ। प्रमाणमा आधारित विकासलाई जोड दिएको छ। अरू पालिका पनि यो मोडलबारे सिक्दै गरेका छन्।
सबैका लागि खुल्ला गरिएपछि हिजो पहिलो दिन धरहरा चढ्नेहरूको भिड लागेको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार एक हप्ताको लागि टिकट बुक भइसकेको छ।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकम तिर्न 1.5 महिनाको अल्टिमेटमसहित उद्योगीलाई पुनः पत्र पठाएको छ। प्राधिकरणका प्रवक्ता चन्दन घोषले भदौ 24 गते नै उद्योगी व्यवसायीलाई बक्यौता बुझाउन भन्दै पत्र पठाएको बताउनुभयो। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता भएका उद्योगलाई कार्तिक 8 गतेको अल्टिमेटमसहित पत्र पठाइएको उहाँले बताउनुभयो। प्राधिकरणले बक्यौता रहेका 61 उद्योगलाई पत्र पठाएको हो।
पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले विद्युतीय शवदाह उपकरण खरिद गर्नेदेखि जग्गा भाडामा लगाउनेसम्मका विषयमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको छ। गुठीको जग्गालाई रैकर बनाएको, बनकाली क्षेत्रको जग्गामा पार्किङ भाडा लगाउँदा भ्रष्टाचार गरेको लगायतका दर्जन विषयमा अख्तियारले अनुसन्धान सुरु गरेको खबर नागरिक दैनिकले छापेको छ।
सरकारले प्रत्येक वर्षको वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसका रूपमा मनाउने निर्णय गरेको छ। अस्ति बुधबार बसेको मन्त्री परिषदको बैठकले वैशाख 7 गतेलाई याक दिवसका रूपमा मनाउने निर्णय गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ।
उत्पादन र रोजगारी सिर्जना गर्ने उद्देश्यले बागमती प्रदेश सरकारले सुरु गरेको सहुलियतपूर्ण ऋण प्रवाह एक वर्षदेखि ठप्प रहेको खबर कारोबार दैनिकले छापेको छ।
लुम्बिनी प्रदेश सरकारप्रतिको जनआस्था अभिवृद्धि गर्न प्रदेश सरकारले त्यहाँका मन्त्रीहरूका लागि आचार संहिता बनाएको छ। मन्त्री परिषद सदस्यको प्रतिष्ठालाई उच्च राख्दै उनीहरूबाट हुने व्यक्तिगत वा सामूहिक कार्यलाई निष्पक्ष, पारदर्शी एवं विश्वसनीय तवरले सम्पादन गर्न आचार संहिता निर्माण गरिएको हो।
र रोजगारीका लागि युरोपेली देश रोमानिया जाने नेपालीको संख्या उच्च दरले बढेको छ। पछिल्लो 3 वर्ष यता व्यक्तिगत रूपमा रोमानिया जाने 579% बढेपछि सरकारले यसलाई निगरानीमा राखेको खबर कारोबार दैनिकले छापेको छ। कायाकैरनमा अब पालो उखानको।
पिण्ड दिन भन्दा सिधा दिन गाह्रो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
दशैंमा देशैभरिका सडक सुरक्षित बनाउन एक हप्ताभित्र खाल्डाखुल्डी पुरिसक्ने चाडबाड लक्षित बजार अनुगमन सुरु, सुपथ मूल्य पसल सञ्चालन।
दुर्गम र कर्णाली प्रदेशमा मात्रै नभई सुगम मानिएका जिल्ला र पालिकामा पनि शिक्षक अभाव। माध्यमिक तहका विज्ञान, गणित, अङ्ग्रेजी लगायतका विषयमा बढी समस्या।
कृषि बीमा कार्यक्रमको एक दशक बित्यो तर उपलब्धि निराशाजनक। प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके जोखिम वहन तथा कृषिको विकासका लागि महत्त्वपूर्ण।
इजरायल र लेबनानबीच ठूलो युद्धको सम्भावना बढ्यो। लेबनानलाई आतंकित बनाएको हिजबुल्लाहका प्रमुखको प्रतिक्रिया।
र फिफा वरीयतामा नेपाल एक स्थान झर्यो। काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा लगातार चौथो जित निकाल्दै नेपाल पुलिस फाइनलमा।
र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ एकजना नेता र उनका श्रीमती घरमा छन् अनि श्रीमतीलाई हात जोडेर नेता श्रीमान भन्दैछन्, जेसुकै भन मान्छु, बरु सम्बन्ध विच्छेदको चाहिँ कुरै नगर बुढी, मान्छेहरूले हामीलाई नि सहकारी ठग भन्लान् क्या फेरि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।